सबैजनालाई जो जो ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो त्यो ठाउँबाट शुभ बिहानी, good morning, good afternoon, good evening है त। आज चाहिँ मेरो यो सामाखुसी कपुरधारादेखि हात्ती वन हुँदै चम्पादेवीको भ्लग सुरु हुँदैछ। सो हामी चाहिँ अब यता यो हात्ती वनबाट सिधै माथि लाग्छौँ। अहिले चाहिँ म कपुरधाराबाट हिँडेर आइसकेँ। सो thank you guys. तर अलिकति हुन्छ नि बाटो काट्न अलिक गाह्रो नै हुन्छ। सो हामीसँग हाम्रो सर हुनुहुन्छ। सर
एकछिन सरको क्यामेरा एङ्गल बिग्रेको जस्तो छ हौ।
मेरो
किन 0.5 त खिचेको छैन त?
0.5मा खिचेको छ अहिले।
यो पहिलो इनेबल गर्नु। यस्तो दामी रकी आइरहेको छ र।
आइराख्नु Rocky. Hello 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 hello, hi, nice nice nice, wow Rocky man.
Hello guys, welcome to our Hunger channel, YouTube channel. आज हामी तिलक सर र म चाहिँ,
पानी चाहिँ नपस्दैन।
ओइ सरी, तिलक सर र म चाहिँ आज चम्पादेवी हाइक जाँदैछौँ। बल्ल हामी गेटबाट सुरु गर्दैछौँ, बल्ल यो स्टार्टिङ पोइन्टबाट सुरु गर्दैछौँ। एक घुट्का पानी खाइहाल्ने ल, लास्ट गर्मी छ, घाम पनि चिटिक्क चिलिक्क एकदम चकना पाराले परेको छ।
नाइस। पानी कस्तो छ सर?
पानी कस्तो हुन्छ अब, पानी अब कमेन्ट गरिदिनु होला साथीहरू, पानी कस्तो हुन्छ?
हो पानी
यो तिलक सरले यस्तै यस्तै क्वेसनहरू गर्छन्, पानी कस्तो हुन्छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
तातो चिसो होइन, खाँदाखेरि कस्तो हुन्छ?
ए त्यस्तो, म त पानीको स्वाद सोधेको होला भनेको, अब तिलक सरले अर्कै पाराले मलाई क्वेसन गर्नुभएछ। ओहो, के हो, हाइक सुरु गर्नुभन्दा अगाडि नै थकाइ लागेको जस्तो फिल भयो त। धेरै पछि हाइक गर्दैछौँ,
तर कुन बाटो जाने थाहा छैन। हाम्रो साँच्चै कति भयो हाइक नगरेको हामीले? 3 महिना भयो होला है लगभग।
भयो होला यार। दसैँभन्दा अगाडि हामीले कुन चाहिँ हाइक गऱ्यो, कुन
धेरै अगाडि हो नि। फेरि उतै यो उताको नि के अरे यो
कहाँ? हजुर दुइटा माइक ल्याउनु भएन?
छ किन?
न त दुइटा माइक भयो भने एउटा तपाईँलाई एउटा मलाई जोड्यो भए सही हुन्थ्यो नि।
ए हुन्छ, जोडौँला अहिले। तर एउटा पानी चाहिँ झोलामा हाल्नु पऱ्यो।
हालिहाल्नु। ल अब हामी भर्खर हिँडेको एक मिनट पनि भएको छैन होला,
यहाँ साँच्चै हाम्रो लास्ट ऊ चाहिँ कहाँ भएको थियो?
तर
त्यो उताको के
त्यही विष्णुद्वार होला सायद, त्योभन्दा कतै गएको छ त हामी।
विष्णु त ए विष्णु त अनि उता
यो विष्णुद्वार पनि यस्तो हो, साइडमा पहिला हामी यहीँ चम्पादेवी आउँछौँ भनेर प्लान बनाएको थियौँ, तर त्यो दिन हामी अलिक ढिलो निस्क्यौँ।
हो
हुन त आज पनि ढिलै निस्क्यो, अब भर्खर 12 बजिसक्यो, 12:30 भइसक्यो।
12 12:30 भइसक्यो,
त्यो बेला नि हामी यही चम्पादेवी हाइक आउँछ भनेर प्लान बनाएको थिएँ, तर दिउँसोको 1 बजी मात्र बल्ल रुमबाट निस्केर अलिक ढिलो भएर बरु अलिक नजिकै जाउँ भनेर विष्णुद्वार त्यो दिन हामी विष्णुद्वार गएँ।
सिधै उता गएको होइन।
सो अब 3 महिनापछि बल्ल चम्पादेवी हाइकको टर्न आएको छ। आज हामी चम्पादेवी जाँदैछौँ। थाहा छैन कति घन्टा लाग्ने हो, भर्खर सुरु भएको छ। दसैँको मासुले हल्का मोटा छु, त्यही भएर आज यसो बोसो घटाउनु।
फेरि घाटा त मलाई नै हो है, किनकि म मासु नखाने,
ए तिलक सर चाहिँ, तिलक सर यस्तो फेरि पनिर धेरै खाएर तिलक सर पनि भुँडी हल्का भुँडी निकालेका छन्।
अलि मोटा छु।
ल धेरै मान्छे हामी त धेरै, ओए मैले मेरो हातले पो एकदम क्यामेरा अघिदेखि नै चलाइरहेको तिलक सर।
ओके गाइस, माथिबाटै जाऊँ नि, हाइक माथिबाटै होला, माथिबाटै हो।
तलबाट जाने कि माथिबाट जाने हो? हाइक माथिबाट छ हो।
अलिकति हामी बाटो चाहिँ बिर्स्यौँ। बाटो बिर्स्यौँ भन्दा नि हामीलाई थाहा नै थिएन नि त होइन, बाटो यो बाटो कुन ठाउँबाट कता जान्छ भनेर हामी त्यति धेरै प्रिपेरेसन भएर आएको होइन। सो प्लान त धेरै पहिले थियो, तर प्लान धेरै पहिले भए पनि त त्यति राम्रो रिसर्च पुगेको थिएन के। चम्पादेवीको उकालो लाग्यो भने यो सिग्नल दियो भने चाहिँ यो ठाउँबाट माथि जान्छ भनेर सम्झिनु होला है त।
छुन्छौ भने तिमी मजा आइरहेछ।
कस्तो लागिरहेछ हजुरलाई? तिलक सर, कस्तो लागिरहेछ हजुरलाई?
हजुर रमाइलो लागिरहेछ, उकालो चढ्न पाएको छु,
खुसी लागिराख्नु भएको छ भनेपछि
खुसी लागेको छ।
ओके। सल्लाह धुबैले सल्लाह धुबैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। ह ह ह।
धेरै पछि हिँडेर होला है, त्यो हिँड्दा हुन्छ नि कस्तो उफ उफी सासहरू आइरहेछ।
ओइ
चिप्लिने रहेछ यार तर यस्तोमा त। अहिले पसिनै आएको देखाउँछ है।
पसिना पनि निचरेर देखाउन।
अहिले एकछिनमा लु हेर दौडेको।
Picnic spot
picnic spot
spot spot spot
तर सँगसँगै भयौँ है, उहाँ दुईजना पनि हामीसँगै आउनु भएको थियो। र यहाँ रुमाल, ए यहाँ यस्तो गर्न पनि मिल्छ है पिकनिक स्पटमा, रुमाल लुकाउँदै अनि पिट्न मिल्ने टाइपको फनी।
spot. प्लास्टिक एवं
पदयात्रा गर्नुभन्दा पूर्व यसरी सूचना पढेर मात्र पदयात्रा अगाडि बढाउनु होला।
सार्वजनिक फोहोरहरू छन्। तोकिएको शौचालयमा पदमा राखौँ। अहिले चाहिँ हामी ठ्याक्क हात्तीवनको रिसोर्टबाट माथि चढिसकेँ। यस्तो छन् जङ्गल, ट्रेल यस्तो छन् हिँड्ने बाटो। म यहाँ छु, यता तिलक सर हुनुहुन्छ।
ओ हामी कहाँको कुनाबाट यता कताको कुनामा आएर अहिले ठ्याक्कै यहाँ छौँ। तम्रा थोर्ता बाइक नल्याउँदा हुँदै नै तम्रा थोर्ता बाइक भनेर गाली गर्न नमिल्ने होइन गाइस। हामी अहिले नेपालको
ग्रेट वाल।
ग्रेट वालमा प्रस्थान भइसकेका छौँ। यो चाहिँ नेपालको नम्बर 1 त भन्न मिल्दैन, तर त्यस्तै त्यस्तै भनौँ, त्यो क्षेत्रमा पुगिसकेका छौँ। सर, नेपालको यो ग्रेट वालमा कस्तो महसुस भइरहेको छ? हुन्छ नि, हामी पहिलो यो नेपालको यात्रामा पहिलो भ्रमण गर्दैछौँ यो ग्रेट वालमा, कस्तो महसुस भइरहेको छ भन्नुहोस्।
तर नेपालको चाहिँ चाइनाको भन्दा के फरक छ भने चाइनाको चाहिँ रुखभन्दा ठुलो हुन्छ होइन ग्रेट वाल, नेपालको चाहिँ वालभन्दा रुख ठुलो रहेछ हौ।
हजुर, हो रहेछ।
आए डगो आऊ
हाई डगु, हाई, आइज आइज आइज, ल आइज आइज यता आइज
आऊ, खुट्टामा के भएर रहेछ है त्यसको? घाउ भएर रहेछ। छोड्दै बिचरा घर हिँडेको,
आइज,
घर हिँड्न लागेको।
आऊ न, तिमीलाई मेरो माया लाग्दैन र लाग्छ भने आऊ न डब्बु भनेर भन्न नमिल्ने कसैले फेरि। तर खतरा छ है सम्राट सर यो ग्रेट वाल।
कुन Great wall?
यस,
खै के पो हो यो ग्रेट वाल भन्न नि, के भन्ने ग्रेट वाल जस्तो नि छैन फेरि। यो जस बाटो हो यो, यो बाटोमा थकाइ लाग्यो भने हजुर टक्क बसेर यसरी दुईवटा हात फिजाएर
त्यसरी चाहिँ नसुत्दा नि हुन्छ है, तर यसरी बस्दा पनि हुन्छ।
स्वच्छ हावाको हावा पनि यसरी नाकबाट एकैचोटि मुटुमा पुग्ने गरी लिन पाइन्छ।
हो सरकार
तर यहाँबाट चाहिँ काठमाडौँ देख्नुपर्ने कि यसरी सुतेर। मिनी ग्रेट वाल हो यो।
भनिदिनु होला। I'm sub wow, nice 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 nice. म त उहाँको बिग फ्यान भइसकेँ फुटबलको,
मेरो फ्यान हो कि फुटबलको फ्यान हो तपाईँ?
सम्राट सरको फ्यान नि,
अनि मेरो फ्यान भन्नु नि त सम्राट सरको फ्यान।
सम्राट सरको फ्यान है म, बिग फ्यान। सम्राट सर म हजुरको बिग फ्यान।
पेन ल्याउनु बिर्सेछु यार, यसो अटोग्राफ दिउँ भनेको।
त्यसरी नबिर्सिनुहोस् न, रमाइलो है गाइस, फेरि यसलाई अन्यथा नलिनु होला। तर म सम्राट सरको चाहिँ बिग फ्यान नै हो।
लिए पनि बाल भनिदेऊ न।
त्यस्तो भन्यो भने के होला है?
हा अब ल जगिङ गरौँ अब।
ओके ओके, म जगिङ पनि गर्छु है गाइस। ओ
तर लामै रहेछ हौ
हो,
चम्पादेवी माईको ग्रेट वाल त लामै रहेछ। लामो पनि गाह्रो पनि, पसिनै निकाल्थ्यो मलाई।
कति
है है
अलि बिस्तारै दौड्यौँ होला, म चाहिँ धेरै ठुलो छ। तर यहाँको ग्रेट वाल चाहिँ हामीले भत्काएको होइन है, यो बनाइरहेको।
अनि हामी थाकेको छैनौँ, हामी यति पनि
छैन छैन, हामी थाक्दैनौँ, हामी जस्तो सुकै अवस्थामा पनि थाक्दैनौँ र पछि हट्दैनौँ। यस
थाकेकै छैन। यो त जस्ट तपाईँहरू थाक्यो होला भनेर हामी एकछिन विश्राम लिएको हो।
हो हो,
दौडौँ दौडौँ। तपाईँ पनि सुत्दै हुनुहुन्छ भने, सुतेर यो भिडियो हेर्दै हुनुहुन्छ भने उठ्नुहोस्, दौडिनुहोस्।
एकछिन कुद्नुहोस्, दौडिनुहोस्।
यो त
ऋषि त मलाई त होइन, ऋषि
एकछिन ल, मेरो जुत्ताको लेस फुस्केर मात्र रोक्यो है।
त थाकेको चाहिँ छैन।
यति पनि थाकेको छैन,
हो, नेपाल हाँक्ने मान्छेले
यति पनि थाक्यो,
थाकेको छैन है। यो त जस्ट हजुरलाई देखाएको मात्रै थाकेको छैन हामी।
यति पनि थाकेको छैन।
Oh, nice nice, hello, hi.
Hello hello,
देखो, थाकेको यति पनि थाकेको छैन। अझै छ गाइस, अझै छ, हामी थाकेको छैन। छैन छैन, आउनुहोस् आउनुहोस्, हामीसँग कुद्नुहोस्।
यति पनि थाकेको छैन।
छैन, देश हाँक्ने मान्छेले कहाँ यत्रो थाकेर हुन्छ, कुद्नुहोस्।
भ्यू देखाइदिनु, भ्यू देखाउनलाई मात्रै रोक्या हो।
सम्राट सर एकछिन यहाँ हेर्नु त, हात दिनु छ, थाकेको छैन।
यस
हो
पुग्नुपर्ने चाहिँ हो माथि चम्पादेवी माई। कस्तो फिल भइरहेको तिलक सर यो चम्पादेवीको ट्रेल देखेर तपाईँलाई?
हजुर, योचोटि चाहिँ यार अलिक कमजोर फिल गरिरहेको छु।
हामी ऊ त्यहाँ माथिबाट, कहाँ हो, त्यहाँ माथिबाट झरेको। अझै पनि यस्तो उकालो चढ्नु छ। तिलक सर चाहिँ अरू बेला त कडा हिँड्नुहुन्थ्यो, दसैँको भोजले गर्दा चाहिँ तिलक सर योचोटि अलिक
योचोटि अलि हिँड्न नसकियो, नत्र अलि धेरै कुद्ने मान्छे हो। योचोटि अलि माथिसम्म पनि कस्तो हुन्छ नि, हाफहाफी आइरहेछ भनेर नभन्नु होला है साथीहरू, फेरि दौडेको त देख्नु भएको नि अघि।
त्यही अघि दौडेर इनर्जी लस भएर तिलक सर
तर हामी थाकेको छैनौँ,
थाक्नेवालामा छैनौँ हामी।
थाक्नेवालामा पनि छैनौँ।
ल अब केही घन्टामा हामी चम्पादेवीमा आइपुगेछौँ।
लास्टै लोप्छु भयो धेरै बाहिर नहिँडेको धेरै भएको थियो। So last it was so difficult for me this way. Oh no. Oh. But म पछाडि चाहिँ सर्दिनँ। Yes, just I remember one thing. I can do it.
Don't create a scene, come fast.
Okay. Oh. Hunger भोक लाग्यो। Love hunger. ल नाम चाहिँ थाहा भएन, चक्लेट चाहिँ दिनुभयो। ए मनिषा, ह्याप्पी बर्थडे मनिषा।
मनिषा दिदीलाई ह्याप्पी बर्थडे ल।
मनिषाजीले चक्लेट दिनुभयो, thank you मनिषाजी। फाइनल्ली हामी यो टपमा पुग्यौँ। यो चाहिँ तलबाट आएको ट्रायल र यताबाट तल पनि जान मिल्ने रहेछ। सो फाइनल्ली पुग्यो यो चम्पा देवीको टप डाँडामा। चाहिँ सम्राट सर, हामी आरामले पुग्यौँ नि है।
एकदम मजाले।
अलिकति मलाई चाहिँ तडक भडक नै भयो। सो ठिक छ।
कस्तो भाग्यमानी हुने चम्पादेवीमा आएर यस्तो नयाँ नयाँ गाइस, मैले पैसा भेटाएँ।
कति 1 piece 2 2 piece कति कति खाने? यसो गरौँ न त, दुईटा दुईटा खाऊँ होइन, अहिले एउटा एउटा खाऊँ, अनि त्यसपछि एउटा बनाना खाऊँ फेरि।
आम्बो
यसो गरौँ, दुईटा बनाना, बनाना स्याउ कि तलै खाउँला है। बस्नु बस्नु बसेर खानु न सर।
उभिएर खाएको मजा लाग्छ मलाई।
के रहेछ?
हाम्रो एउटा कप ल्याउनु पर्ने रहेछ
छ कप
हो, खाइदिन त ग्रिन टी
ग्रिन टी। बस्नु बस्नु छ, तातो त हो नि।
हट्छ कि छैन?
यसो गरौँ न त। ल ग्रिन टी हालेँ कि हालेन? हाल्ने सोचेको। ग्रिन टी त्यसमै छ,
एउटा कुरा खाएपछि झोलाभित्र हाल्नु। यहाँ हेर कति धेरै फोहोरहरू छ, तपाईँहरूले फेरि देखिराख्यो होला, देखेर नि किन नटिपेको भन्ने हो। जसले गल्ती काम गर्छ किन हामी नेपालीले
उसैलाई नै पनिसमेन्ट दिने हो होइन?
ल सक्छौ सफा गर, सक्दैनौ फोहोर पनि नगर।
यस ओ यसो गरौँ, दुईवटा यता खाऊँ अनि हामीहरू यो चाहिँ स्पुन, यो चाहिँ हाम्रो हनी ल्याएको छौँ।
ए लिएर आउनु भएको तपाईँले हो नि, मैले पर्दैन भन्नु
हजुर ल्याएछु।
बनाना भन्दा नि। Smell good.
यो चाहिँ एकदमै प्योर हनी, अर्ग्यानिक, गाउँबाट आएको हनी हो।
गाउँबाट ल्याउनु भएको, घरबाट आएको।
सो घरबाट ल्याइदिएको। अनि अब हामी यसमा दुईवटा स्पुन, यो दुई हो, ठिक छ नि त, एउटा राख्छु।
एउटा मात्रै निकाल्ने हुन्छ हौ स्पुन त।
छ हामीसँग टन्नै छ,
कुन महिनामा निकालेको हामीले
खै त्यो त थाहा भएन। One spoon. Wow nice.
देखाउन मिल्दैन या।
किन ए म समात्छु हजुर गर्नु न। ओ नाइस कलरिङ, कलर पनि दामी आएछ ग्रिन टीको।
इनर्जी निकाल्नु
गाइस ग्रिन टी हो, स्ट्रबेरीको दामी फ्लेभर छ। यस्तो गरेर यस्तो गर्नु होइन, राख्नु कि होइन, अलिक कलर दामी, अलिक माथिबाट यस्तो गरेर हाल्नु।
भयो भयो। ल तिलक सरले भने जस्तो नेवारी स्टाइलमा।
यस वाउ, हनी राख्नुभयो। अब हनीको ऊ लगाउनु त टक्क। वा कस्तो दामी बास्ना आयो हनीको, सुन्नु त है। Thank you. मैले पनि खाएको छैन।
सुनसान छ त्यहीँ मान्छे, तर त्यहाँको मान्छे पनि गयो क्या।
त्यस्तो न यो पनि राख्दिउँ है, सम्राट खाने हो चोकोपाई।
भयो
तल बिचमा खाउँदा पछि कि स्याउ खाने
भयो,
बनाउने हुन्छ।
एउटा पानी पानी भएको छ,
पखालमा सफा गर्नुपर्छ। कस्तो छ, दामी छ टेस्ट?
एकदम दामी। यता पनि मान्छे आइरहेको जस्तो लाग्यो।
ओ त्यहाँ के के दौडेको देख्नुभयो?
कहाँ
त्यहाँ स्याल जस्तो के कुदिसक्यो, के चरा हो?
चरा होला हो,
ऊ चरा रहेछ।
चढ्दैछ ऊ चरा
ऊ त्यहाँ नै चरा नै रहेछ।
चला।
बरु यो ठाउँमा पो एकदमै ऊ रहेछ है, त्यहाँ चाहिँ कस्तो क्राउड जस्तो थियो है।
अब हामी 1 घन्टामा पुग्छ तल, पुग्छ होला है मिल्यो भने।
बिचमा जे ठिक ठिकै जाम रहेछ। भने चाहिँ हामीलाई यता आउन कति लाग्यो?
गाडीले हिँडेको
पोख्यो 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 पोख्यो, 3 घन्टा लाग्यो है।
3 घन्टा लाग्यो यार, 12:30 भनौँ न।
अनि 1.5 घन्टा त लागिहाल्छ नि, 3 घन्टा त तलतिर चढ्नु।
कस्तो यो बिचमा त यो बिच भाग हेर न कस्तो खाली भएको छ। के छ यो बिच भागमा हेर न कस्तो खाली
वरपरबाट यस्तो यस्तो है। एकचोटि म सुत्छु है। सम्राट सर
भएको।
मसँग त यति
ओके, ज्याकेट ल्याउनु भयो भने होइन,
छ, तर यत्तिकै ठिक छ।
बल्ल हल्ला सुन्दैछ,
बिस्तारै त्यो हुन्छ नि माथिको त्यो के अरे बिस्तारै फिचिएको हेर्नु न त्यो बादल।
कोही ठोकिने घुम्दैछ कोही।
त्यसको पनि आफ्नै संसार छ है। हो हेर्नु न, बादल माथिको सम्बन्ध है सम्राट सर, उसको आफ्नो छुट्टै छ। फेरि हेर्नु त, फेरि झगडिन्छ, फेरि मिले जस्तो गर्छ, फेरि टुक्रिन्छ।
हल्का लेकतिरको काग अर्कै स्टाइलले कराउँछ नि, हेर्नु न यो कागहरू अर्कै स्टाइल, तल बजारतिर भएको काग अर्कै स्टाइलले कराउँछ।
योसँग नि त्यो किनकि त्यो ध्रुवीय शक्ति चाहिँ छ जस्तो हेर्नु त सम्राट सर, त्यो नत्र भनेको यस्तो झन् झन् यस्तो फिजिँदै जानुपर्ने नि है। त्यो झन् झन् नजिक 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 भएर त्यो एउटा ठाउँमा हुन्छ नि, त्यो जनबेला भए जस्तो टुक्रिएकोहरू पनि ऊ जोडिन खोज्छ।
हेर न घाम हेर न कस्तो दामी देखिरहेको छ। चस्मा लाउनु भएको चाहिँ छैन, हेर न मुन जस्तै देखिरहेको छ,
लगाएको छ। ओ
हेर्न सकिरहेको छ।
यस, कस्तो सानो। हेलो नमस्ते।
No, this way to main road.
Yeah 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 Okay.
Yes, yeah. Okay.
10 भयो सम्राट सर।
हो, धेरै वेस्ट गर्नुपर्ने होला हरेक चिजको टाइम। मेरो क्यामेरामा त पानी पसेछ नि त नि।
यो चाहिँ कुहिने चिज यता
लेकाली मायाको छिनो
उठाउँ।
त्यो कप तपाईँको हो?
हजुर, यसमा थोरै छ।
थोरै किन बाबा
यो त कम्ती चाहिन्छ।
कोच्याएर हान्नु न।
ल अब हामी कति आधी घन्टा 1.5 घन्टा होइन, 1.5 घन्टामा पुग्छौँ होला। Banana, let's have fruits and banana.
कस्तो पसिना सुकेपछि जाडो भएको हो।
बनाना यहाँ त के रे हजुरको लागि के अरू खाने?
पानी खाइदिउँ। हो यार राइडर यस्तो यही बाटो हो नि त हेटौँडा जाने।
हो।
मान्छेहरू हल्ला गर्दैछन्।
औ अझै छ है हामी पुग्न आधी घन्टा बढी।
धेरै छैन अब। त्यो मान्छे हल्ला गरेको ठाउँ त
पानी पछि चाहिन्छ, पानी कम छ हामीसँग। लिनु।
रात दिस्यो। अब हिँड्यौँ।
हम गाइस चम्पादेवीबाट हामी ब्याक टु घर जाँदैछौँ। अदा
चम्पादेवी माईको ग्रेट वालमा तिलक सर हिरो बनेर हिँड्दैछन्। तपाईँहरूले अब काठमाडौँ, ललितपुर, भक्तपुरको भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ।
सरलाई कन्टेन्ट पुगेन भने यस्तो पनि गर्नुपर्छ। बाइक पार्किङ यहाँ गरेर यताबाट गएको, आउँदाखेरि चाहिँ ऊ त्यहाँबाट आएर अहिले यत्रो बाटो हिँड्नु पर्यो। यस्तो छ त पारा हाम्रो गाइस, हो कि होइन भन्नु त सम्राट सर?
खै यो तिलक सरको आँखा अलिकति डेढै भएर यस्तो भयो खास।
अहिले चाहिँ लास्टमा त मलाई फसाइरहेको सम्राट सरले।